यही क्रममा गुरु म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जुन अहिले तपाईँले अब कुरा गर्नुभयो कि हामीले स्कुलमा एउटा घन्टी खेलकुदको लागि दिनुपर्दछ, यो कति अनिवार्य छ त?
वास्तविकमा यो बहुत अनिवार्य कुरा हो। मैले खास गरेर म अहिलेसम्म करिब करिब 10वटा स्कुलमा मैले प्रशिक्षण पनि दिएको छु र अहिले हाल पनि दिइरहेको छु। किन सर्वप्रथम प्रदेश सरकारको एउटा खेलकुद मन्त्रालयको युवतीहरूलाई, खास गरेर महिलाहरूलाई महिला सशक्तिकरणको लागि आत्मरक्षा, सेल्फ डिफेन्स एउटा सञ्चालन नै गरेको थियो पनि र हाल पनि यो प्रदेश सरकारले आत्मरक्षाका लागि महिलाहरूलाई
जरुरी छ।
आत्मरक्षा गर्नको लागि कराते, खास गरेर आत्मरक्षा गर्नका लागि कराते खेल एउटा यस्तो खेल हो जो महिलाहरूलाई, भाइ बहिनीहरूलाई आत्म कन्फिडेन्स बढाउँछ, आत्मरक्षा गर्ने एउटा डिफेन्स आर्ट हो। त्यसले गर्दाखेरि कन्फिडेन्स लेभल पनि बढ्छ र खास गरेर खेलले के दर्शाउन खोजे हो भने खेल एउटा यस्तो माध्यम हो जो म एउटा समाजसेवीको हैसियतले पनि मैले विगतमा पनि यो कुरा ठाउँ ठाउँमा मैले सामाजिक क्षेत्रमा पनि यो कुराको मैले बोले हो। जो समाजमा जुन विकृति छ, विकृतिहरूलाई खेलकुदको माध्यमले विकृति हराउँछ। जस्तै खेलले मानसिक र शारीरिक डेभलप त गर्छ नै, तर के छ भने हाम्रा युवा युवतीहरूले, बच्चाहरूले खेल क्षेत्रमा ध्यान नदिएर कुलततिर लाग्छ। जस्तै लागु औषध पनि सेवन गर्छन्, दिनभर स्कुलबाट आएर मोबाइल चलाउँछन् र मोबाइलबाट।